चाह्यो भने राजसंस्था ल्याउन सक्छन्, किन दुई तिहाई छ उनीसँग। ए एकै दिनमा आउँछ त्यो। वास्तवमा नेपालको गणतन्त्र चाहिँ गाँडतन्त्रै हो। देखते जाओ आगे हो, आगे आगे होता है क्या। यो त गणतन्त्र होइन, यो त गाँडतन्त्रै हो। आर्जुले भनेको एउटा म अहिले पनि सम्झिरहेको छु, बाबुबाजेको नाम भजाएर पद हत्याउनु पनि कुनै लोकतन्त्र हो र भनिन्।
उम्, उम्,
पछिबाट उनी लोग्नेको नाममा परराष्ट्र मन्त्री नै भइदिन्। अब अहिले फल भोग्दैछिन्।
हो।
यो गाँडीतन्त्र त होला नि। राजमार्गको नामाकरण त्यो इतिहास थियो, तपाईँ त्यो इतिहास मेट्नु नै गल्ती थियो।
उम्,
त्यो चाहिँ इतिहासको पुनर्स्थापना मात्रै हो।
उम्,
अब जस्तो कुनै पृथ्वीनारायण शाहको शालिग ढाल्नुपर्छ भन्छन्, त्यो त इतिहास ढालेको कुरा हो नि त।
उम्, उम्,
यसकारणले पनि पृथ्वीनारायण शाहको जङ्गबहादुरको शालिग त्यहाँ हुनु जरुरी छ।
उम्,
विगत समयमा यस्ता यस्ता तानाशाह राजाहरू पनि थिए जसको अनुहार यस्तो थियो भनेर भोलिको पिँढीलाई देखाउनको लागि मात्रै भए पनि त्यो शालिग त्यहाँबाट ढाल्नु अनुपयुक्त हो।
उम्, उम्,
यतिमै राजाको पक्ष लिएको भन्ने अर्थ चाहिँ आउँदैन।
उम्।
अब महेन्द्र जस्ता थिए इत्यादि थिए भन्ने चाहिँ हाइपोथेटिकल कुरा हो।
राजा महेन्द्रसँग पनि तुलना गरिन्छ त बालेन शाहलाई।
विगत समयमा केपी यी कमैयाको पनि कुरा गर्ने, विगत समयमा केपीलाई पनि महेन्द्रसँग तुलना गर्ने, मैले लेखै पढाएको थिएँ कतिपय साथीहरूको, महेन्द्र पछिको युगान्तकारी राजनेता केपी ओली मैले नै पढाए। यो त कस्तो भने सर्ट साइटनेस हो। यसरी चाहिँ उत्तेजनामा आएर कसैको मूल्याङ्कन, कसैलाई भत्सर्ना गर्ने पनि गर्नु हुँदैन र प्रशंसाको गाथा पनि बाँध्नु हुँदैन। इतिहास भनेको त्यति नै हो जति यो हो।
उम्,
इतिहास माइनस पनि होइन, प्लस पनि होइन, जति हो त्यति मात्रै इतिहास हो।
उम्,
जस्तो मैले राजाहरूको बारेमा भने नि, उनीहरूले यो देश जोडे, यो कुरा सत्य हो।
उम्, उम्,
त्यसपछि त्यो जोडाइलाई, त्यो जोड्तीलाई चाहिँ चिरस्थायी पार्ने चाहिँ मिसन भिजन उत्तरवर्ती राजाहरूमा देखिएन।
उम्, उम्,
जस्तो त्यही राजकुलबाट चाहिँ बहादुर शाह पनि पैदा भए, रणबहादुर शाह पनि पैदा भए,
उम्,
अब पछिबाट चाहिँ त्रिभुवन पनि पैदा भए जसले चाहिँ लोकतन्त्र ल्याए, महेन्द्र पनि पैदा भए जसले लोकतन्त्र खाइदिए फेरि।
उम्, उम्,
अब अहिले ज्ञानेन्द्र पनि छन्, पारस पनि छन्, बेग्ला बेग्लै व्यक्तित्व छ उनीहरूको।
हो।
मैले एउटाको सुनेको थिएँ, कमल थापाकै हो क्यारे, संवैधानिक राज संस्थाको लागि सबभन्दा उपयुक्त व्यक्ति चाहिँ पारस शाह हुन्छ, किनभने उनमा कुनै पनि किसिमको महत्त्वाकांक्षा छैन।
उम्,
संवैधानिक राज संस्थाको लागि चाहिने राजा भनेको यस्तो हो भनेको मैले सुने।
उम्,
अब कैयौँले फेरि पारसलाई दुत्कार्छन्।
हो।
अब हृदयेन्द्रको एउटा गीत जुम्लामा बस्दाखेरि ज्ञानेन्द्र शाहीले चुनाव जित्ने पृष्ठभूमि बन्यो।
हो। हो।
यही कुरा गर्दा झापाबाट चाहिँ राजेन्द्र लिङ्गदेन पराजित भए। अब राजेन्द्र लिङ्गदेन त एउटा जाज्वल्यमान नेता हो नि, जो राजाको नाममा त्यहाँसम्म उक्ले।
उम्, उम्,
वास्तवमा प्रेजेन्टेबल पञ्च नेता हो कि राजेन्द्र लिङ्गदेन भनेको चाहिँ, तर जनताले त्यसलाई सदर गरेन।
उम्,
अब बालेन शाहको कुरामा आउँदा जेसुकै होस्, बालेन शाहलाई जनताले चाहिँ दुई तिहाईबाट चाहिँ विजयी बनाइदिए। त्यसकारण 5 वर्ष पर्खिनुपर्छ।
उम्,
हामीले बालेन शाहको मूल्याङ्कन अहिले नै 3 हप्तामा बालेन शाहको मूल्याङ्कन हुन सक्दैन।
उम्,
उनीसँग 5 वर्षको लाइसेन्स छ।
उम्।
अब जहाँसम्म राज संस्थाको कुरा छ, दुई तिहाईले अब उनले चाहिँ चाहे भने राज संस्था ल्याउन सक्छन्, किन दुई तिहाई छ उनीसँग।
हो, राज संस्थाको कुरामा बालेन शाह डाक्टर साहब।
संविधान संशोधन गर्ने हो, ठोकिदिने हो,
उम्,
त्यसपछि उनको मूल्याङ्कन हुन्छ, उनी राजावादी हुन् कि होइनन् भनेर। अहिले नै अनुहार हेरेर कालो लुगा लगाएका छन्, कालो लुगा त तपाईँले लगाएको छ, लुगैमा कहाँ राज संस्था हुन्छ र?
उम्, उम्, उम्।
हुँदैन।
तर बालेन शाहले चाहे भने चाहिँ राज संस्था ल्याउन सक्छन् डाक्टर साहब।
ए एकै दिनमा आउँछ त्यो, एकै दिनमा।
उम्,
संविधान संशोधन गर्नु त हो, महावीरलाई मन्त्री बनाइदिनु, दुई तिहाई भइहाल्छ।
उम्,
संविधान संशोधन गर्नु, राजा आइहाल्छ। मैले भनेको छु त, राजा आउने जम्मा 3टा बाटा छन्।
उम्,
एउटा जनविद्रोह, जस्तो अस्ति जेनजी विद्रोह भयो, त्यही बेला राज संस्था ल्याइदिएको भए एउटा बाटो त्यो हो।
उम्,
अर्को यही दुई तिहाई,
उम्,
तेस्रो चाहिँ सैनिक टेकओभर।
उम्,
यो तिनवटा चाहिँ ठोस बाटाहरू हुन्। कहिलेकाहीँ बाह्य हस्तक्षेपबाट पनि आउन सक्छ, तिमीहरूबाट भएन छोडिदेऊ, गद्दी खाली गर, ज्ञानेन्द्र लगेर पुनर्स्थापना गरिदेऊ।
उम्,
राजा ल्याउने विधिहरू यिनीहरू हुन्।
उम्,
अब गफ गरेर चाहिँ राजा आउँदैन।
उम्,
मेरो कुरा फेरि पाँचौँ छ, यो गौण कुरा हो, महत्त्वपूर्ण कुरा, what next, त्यसपछि के हुन्छ? राजा आयो, अब थाम्ने कसरी त?
उम्,
जस्तो अहिले जेनजीको सरकार आयो होइन, अब जेनजीको सरकार आयो, जेनजीको सरकारले जेनजीको सरकार पछि निर्वाचित भएका सांसदहरूमध्ये 15-20 जना चाहिँ आपराधिक हरकतमा मुछिएको भन्ने राष्ट्रिय मानवाधिकार आयोगले प्रतिवेदन बुझायो। अब अहिलेको सत्ताधारी दलको अध्यक्षले त फौजदारी कारबाही गर्नु समेत पनि भनिदियो।
हो।
अब कसरी शासन गर्ने त? अब देशभन्दा बाहिर उडेर जान सकिँदैन, अब जहाँ गयो त्यहाँ अब कुमार लामा भइहालिन्छ, अब के गर्ने त अब? त्यस कारण मैले हिजै भने, भाइ हो तिमीहरू यो बाटो होइन, तुरुन्त अन्तरिम संविधानमा जाओ, अहिलेको संविधानलाई स्थगन गरिदेऊ, त्यसपछि तिमीले जे चाहेको त्यो अनुसार गर। राष्ट्रिय मानवाधिकार पनि त्यही बेला उडाइदिने, अनि जेनजीकै एउटा चाहिँ क्रान्तिकारीलाई लगेर राष्ट्रिय मानवाधिकारको अध्यक्ष बनाइदिने, अर्कोलाई लगेर न्यायाधीश बनाइदिने, अर्कोलाई लगेर आइजी बनाइदिने, शासन गर्ने। मानेनन् केटाहरू, उत्तेजित भए। अब एउटी आमालाई लगेर चाहिँ प्रधानमन्त्री बनाइदिए, कतिपय म छोरो हुँ भन्न थाले।
हो।
अब अहिले आमाको पनि हालत देखियो, छोराको पनि हालत देखियो, उहाँ खाए साथीहरू। बालेन शाह एउटा मात्रै सग्लो देखिए, बाँकी सबै त डाम्मिए।
हो।
अब यिनीहरूको सपना भनेको त्यही अमेरिका जाने हो, अब कसरी जानु त अमेरिका? ब्ल्याकलिस्ट गरिदियो, यिनीहरूको सपना भताभुङ्ग भयो। सबभन्दा चाहिँ के अरे भुतभुताउँदै गरेको त मैले आशिकालाई देखिरहेको थिएँ,
हजुर।
किनभने अब सबै कुरा चाहिँ यही त हो नेपालीहरूको त, डबल स्ट्यान्डर्ड हुन्छ उनीहरूको। अब हिजोसम्म बहुदलीयहरूले पीडा खप्नु परेको थियो, अब जेनजीवालाले खप्नु पर्ने जस्तो देख्दैछु म। अब यो कहाँ चुक्यो त भन्दा उनीहरूकै कारणले। कसरी भन्दा उनीहरूले यो संविधान फालेर त्यही बेला अन्तरिम संविधान ल्याउँदै अहिलेसम्म भएका, जस्तो राजाका पालामा यही भएको थियो नि त, 62-63को जनआन्दोलन भयो, राज संस्थालाई कुनै अधिकार हुने छैन भने अन्तरिम संविधानमै लेखे, राजा खरदार जस्तो थन्किए त्यहाँ, राजाका सबै अधिकारहरू प्रधानमन्त्रीले प्रयोग गर्नुहुनेछ भन्दै गिरिजा जङ्गबहादुर भइदिए। सक्यो कुरा। क्रमशः राजालाई किनारा लाउँदै गए र गणतन्त्र ल्याए नेपालमा। गणतन्त्र पनि कसरी ल्याए? संविधान सभा मार्फत गणतन्त्र ल्याउने परिकल्पना थियो। त्योभन्दा अगाडि नै उनीहरूले के निर्णय गरे? सात दलीय सहमतिको नाममा संविधान सभाको पहिलो बैठकबाट गणतन्त्र घोषणा हुने गरी अहिले नै नेपाल गणतन्त्र भयो भनेर ठोकिदिए। भने संविधान सभा नै किन चाहियो? अन्ततः संविधान सभा पनि असफल भयो, अरबौँ रुपियाँ राष्ट्रको त्यसमा अपव्यय भयो। फेरि दोस्रो संविधान सभा निर्वाचन गरे र आजको संविधान आयो। त्यसपछिको श्रृङ्खला त तपाईँहरूको आँखा अगाडि घटेको घटना हो, फल हामी भोग्दैछौँ। त्यसै कारण यो गणतन्त्र भन्ने पनि गाणतन्त्र भन्ने पनि एउटै कुरा हो। यी दुईटाको बिचमा व्यवहार हेर्ने भने गाणतन्त्र हो, संविधान हेर्ने भने गणतन्त्र हो।
डाक्टर साहब, अब गणतन्त्रको विषयलाई टुङ्गाउँ। आजको अवसरमा केपी शर्मा ओलीले लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्नु नै देश र जनताको भविष्यको रक्षा गर्नु हो भन्दै हुनुहुन्छ भने प्रचण्ड गणतन्त्रको विकल्प अझ समुन्नत गणतन्त्र हो भन्दै हुनुहुन्छ। डाक्टर साहब, यो विषयलाई टुङ्गाउँ। अब राजाहरूले भनेका थिए लोकतन्त्र गणतन्त्र नेपालको लागि फाप्दैन भन्ने डाक्टर साहबले पनि भन्नुभएको छ होइन? राजाहरूले भनेको कुरालाई सापट्टि लिएर जहाँसम्म यो गणतन्त्रबाट देशले निकास पाउँछ कि पाउँदैन, केपी ओली प्रचण्डको कुरा के हो?
अनि उनीहरूको चाहिँ रोदन मात्रै हो, उनीहरूकै कारणले गणतन्त्र बदनाम भयो। नभए गणतन्त्रभन्दा राम्रो पनि कुनै व्यवस्था हुन्छ दुनियाँमा, जहाँ चाहिँ ऊ भन्छन् नि च्यावाला प्रधानमन्त्री भयो भन्छन् नि भारतमा। अब ऊ जेलेन्स्की चाहिँ एउटा हास्य कलाकार भन्ने छ। गणतन्त्रमा त त्यस्तो कुरा सम्पन्न हुन्छ, राजतन्त्रमा त उत्तराधिकारी जस्तो सुकै होस् उही राजा हुन्छ। तर अब अघि मैले भने अब व्यवहारमा कस्तो गरियो त, जस्तो प्रचण्डकै कुरा गर्ने भने कि छोरी अगाडि बढाउनु पर्यो कि बुहारी अगाडि बढाउनु पर्यो, छोरो भइदिएको भए ऊ नै उत्तराधिकारी हुन्थ्यो। यो गणतन्त्र हो त?
अझ समुन्नत गणतन्त्र हो, गणतन्त्रको विकल्प भन्दैछन् उनी।
बुझेँ, त्यो कसरी त? त्यो व्यवहारमा त्यस्तो कसरी त? समुन्नत भनेको जेठी छोरीको ठाउँमा कान्छी छोरी हो भनेदेखि बेकार हो, समुन्नत भएको आचरण र संस्कार हो भनेदेखि खोइ त त्यस्तो।
कमसेकम टु टर्म सिस्टम हुनु पर्यो, मेरिटोक्रेसी हुनु पर्यो, फर्स्ट कम फर्स्ट सर्भ हुनु पर्यो। अघि हामीले भन्यौँ नि, साधारण एउटा चाहिँ कफी खाँदाखेरि त लाइनमा लाग्नुपर्छ र त्यो मिचियो भनेदेखि आँखा तर्छ भनेदेखि यहाँ त मन्त्री प्रधानमन्त्री हुने कुरा छ। उनीहरूको त्यही हरकतले गर्दाखेरि मेयरबाट झ्याम्मै एउटा मान्छे टाउकोमा पुगिदियो नि, यिनीहरूको कारणले हो नि त। जोसुकै होस् त्यहाँ, तर यिनीहरू हट्नुपर्छ भन्ने सिद्धान्तले त्यहाँ काम गरिरहेछ। अब केपी ओलीले चाहिँ जब के गरे त, गणतन्त्र त भने, गणतन्त्र चाहिन्छ पनि भन्छन्, व्यवहारमा के छ त? उनले नियुक्ति दिनु पर्यो कि सङ्ग्रौला, कि खरेल, कि ओली, कि परसाई, कि नेउपाने, बढी भयो भनेदेखि शाक्य, होइन? त्यो विद्युत विभागको शाक्य भन्ने केटो थियो नि, के नाम थियो त्यसको?
हितेन्द्र देव शाक्य।
हितेन्द्र देव शाक्यलाई यिनीहरूले जिउँदै मारिदिए। एउटा ब्रिलियन्ट इन्जिनियर थियो त्यो मान्छे, उसको दुर्भाग्य के भनेदेखि उसको टाइटल शाक्य थियो। अब यो शाक्य भनेपछि पक्कै केपी ओलीको सालो हुनुपर्छ भन्ठाने, ऊ पनि त्योभन्दा मुसु मुसु हाँस्थ्यो त्यति बेला। तर जब वाङ खायो, घर पनि जल्यो, पद पनि गए, नाङ्गो भएर सडकमा आइसकेपछि मेरो त शाक्यसँग केही लिनुदिनु नै छैन, किनभने म ललितपुरको शाक्य पनि होइन, म त इलामको शाक्य हुँ भन्थेँ। तर नाङ्गै भुतुङ्गै बनाइदिए उनीहरूले। यो अभ्यासलाई उनीहरूले गणतन्त्र भनेको र यसलाई नै निरन्तरता दिने उनीहरूको चाहना हो भनेदेखि यो चाहना अब व्यर्थ हो। अब गणतन्त्रको विकल्प उन्नत गणतन्त्र होइन कि प्रचण्ड केपी ओलीको विकल्प समुन्नत केपी ओली बा प्रचण्ड, त्यस्तो हुन सक्दैन भने नेतृत्व हस्तान्तरण, पुस्तान्तरणसहित नेतृत्व हस्तान्तरण, तर त्यसको आधार चाहिँ सोचान्तरण, पहिला सोचमा चाहिँ परिवर्तन आउनु पर्यो र त्यो सोचमा त्यो नेतृत्व चाहिँ पुस्तान्तरित हुनु पर्यो। बल्ल लोकतन्त्रको कुरा गर्न सक्नु। आफू जन्मजात, अब जस्तो प्रचण्डकै कुरा गर्दाखेरि झन्डै 40 वर्षदेखि एकलौटी त्यो पार्टीको नेतृत्वमा छन्, कसरी यो गणतन्त्र भयो त?
हो।
फेरि अगाडि पछाडि छोरी बुहारी मात्रै बढाइरहेछ। श्रीमती भए पक्कै राष्ट्रपति सीता माता नै हो। मदन भण्डारीको स्वास्नी हुनसक्छ, प्रचण्डको स्वास्नी नहुने भन्ने कुरा त केही पनि छैन।
हो।
विगतदेखि नै यही गरे, कोइरालाहरूको यही छ। अब साना पनि लोग्नेकै नाममा त्यहाँसम्म पुगेकी थिइन्। अब यो कसरी गणतन्त्र भयो त भन्ने हाम्रो झगडा चाहिँ त्यहाँ हो। जस्तो अघि माकुनेको कुरा गऱ्यौँ नि, दुई ठाउँ हारे यिनै प्रचण्डको यो रट्ठापट्ठाबाट यिनलाई चाहिँ संविधान सभामा हुलियो र हुल्ने बित्तिकै लात लगाइहाले, किन नेपाली त बैगुनी हुन्छ, नेपालीलाई गुण लाउनु नै बेकार छ, गुण लायो कि त्यो चाहिँ प्रत्युत्पादक हुन्छ। तपाईँलाई मैले सहयोग गरेँ भने डेफिनेटली तपाईँ मेरो दुश्मन हुनुहुन्छ। यही हो हाम्रो आचरण। लाज घिन केही लाग्दैन उनीहरूलाई। त्यस कारणले माकुनेलाई प्रचण्डले मलाई सहयोग होला भनेर त्यहाँ लगेर संवैधानिक समिति भनेको सबभन्दा प्रभावशाली र महत्त्वपूर्ण संवैधानिक समिति पनि थियो संविधान सभा अन्तर्गतको, त्यसको अध्यक्ष नै बनाइदिए अनेक प्रपञ्च गरेर। पछि तिनै माकुनेले जोरलाती हाने केपी प्रचण्डलाई र उनीहरूको बिचमा गहिरो वैरभाव चाहिँ पैदा भयो। अब यो त गणतान्त्रिक आचरण त भएन नि। जनताले नो भनेपछि सकिगयो नि। जस्तो अहिले ठुला दलहरूलाई जनताले नो भने अब हामीले कराएर हुँदैन।
हो।
बालेन शाह राजावादी हुन् कि, बालेन शाह चाहिँ रानीवादी हुन् कि, बालेन शाह महेन्द्र जस्ता हुन् कि, बालेन शाह चाहिँ तन्त्रवादी हुन् कि, बालेन शाह गाँजा खान्छन् कि, त्यस्तो कुराको के अर्थ हुन्छ? उनको व्यक्तिगत कुरा हो। गाँजा खाउन्, जाँड खाउन्, रक्सी खाउन्, जेसुकै खाउन्, तर जनताले सदर गरिदिए। अब जय घन्टी भन्ने हो जम्मैले, 5 वर्षलाई चुपचाप घन्टी छाप।
डाक्टर साहब, अब मानवाधिकार आयोगको प्रतिवेदनमा जाउँ। राष्ट्रिय मानवाधिकार आयोगले जेनजी घटनाको सम्बन्धमा जुन किसिमको प्रतिवेदन लिएर आयो, यसले राजनैतिक वृत्तमा एक तरङ्ग ल्याएको छ, सामाजिक वृत्तमा पनि। डाक्टर साहब, अब त्यो प्रतिवेदनले स्वयं सरकारले बनाएको गौरीबहादुर कार्की आयोगका अध्यक्ष गौरीबहादुर कार्की नै डामिएका छन्। सुशीला कार्की, सुदन गुरुङ, रवि लामिछाने, अब राजसभाका झन्डै 17 जना सांसद पनि त्यसमा दोषी भनेर उनीहरूमाथि कानुन बनाएर भए पनि अनुसन्धान गर्नु, कारबाही गर्नु भन्ने प्रतिवेदनमा उल्लेख छ। डाक्टर साहब, यो प्रतिवेदनलाई कसरी हेर्नु भएको छ यहाँले समग्रमा चाहिँ?
अब यहाँ चाहिँ महान्यायाधिवक्ताको प्रतिक्रिया छ, जे सार्वजनिक भयो, तपाईँले भनेको कुरा जे सार्वजनिक भयो भनेको चाहिँ जे सार्वजनिक भयो त्यही अनुसन्धान प्रतिवेदन हो भने यसले कार्यान्वयनको गुणस्तर ग्रहण गर्दैन भने त्यो धोती लगाइहाल्यो नि यिनीहरूले। महान्यायाधिवक्ता भनेको यही हो, सरकारको कानुनी प्रवक्ता यही महान्यायाधिवक्ता हो। अब देशभित्र यसको कुनै एक्जिस्टेन्स छैन।
तर संवैधानिक निकायको प्रतिवेदनलाई रद्दीको टोकरीमा यसरी फाल्न मिल्छ डाक्टर साहब?
अनि यो पनि संवैधानिक होइन, महान्यायाधिवक्ता भने चाहिँ के हो त फेरि? यो चाहिँ यो बिचौलिया हो कि दलाल हो? यो पनि त संवैधानिक हो, उसले नै भनिसक्यो। तपाईँले भनेको जुन कुरा छ मैले लामो होला भनेर त्यसलाई उद्धरणमा लिएँ, तपाईँलाई नै टेकेँ, यसको कुनै पनि किसिमको हैसियत छैन भनेपछि यो भुस भो सक्यो। तर यी मान्छेहरू यहाँबाट उडेर गए भने चाहिँ कुमार लामा हुन्छन्, त्यति हो। किनभने यस्तो कुरामा अन्तर्राष्ट्रिय समुदायप्रति पनि जवाफदेहिता चाहिन्छ। यी कोही पनि विदेश जान सक्दैन, जहाँ कता यिनीहरू चाहिँ कुमार लामा हुन्छन्।
भनेपछि रवि लामिछानेको भारत भ्रमण पनि अब के हुन्छ त साहब त्यसो भए?
त्यो चाहिँ नैतिक प्रश्न हो। अब उनी के गर्छन्? त्यस्तो फौजदारी ट्याग बोकेर विदेश भ्रमण मैले देख्दाखेरि विचारणीय हुन्छ। अब तर नैतिकता त आफआफ्नो हुन्छ। मैले भने मोरल एथिक्स भन्ने कुरा आफआफ्नो हुन्छ। अघि मैले एउटा 75 वर्षकी वृद्ध आमालाई बस पार्कमा छोड्नेको कुरा गरेँ नि, अब त्यो नैतिक प्रश्न हो, नछोड्नु राम्रो हो, छोड्यो अब तपाईँ के दण्डित गर्नुहुन्छ उसलाई? त्यो त नैतिक प्रश्न हो, त्यो त अप्सनल हुन्छ। तर अहिले यहाँ हेर्दाखेरि कसैले पनि यसको जिम्मेवारी वहन गर्नु, महान्यायाधिवक्ताले नै भनिदिइहाल्यो यसको कुनै अर्थ छैन भनेर। अब अरू कानुन वेत्ताहरूको भनाइ के छ भने यी जम्मैलाई यतिन्जेलसम्म थुनिसक्नुपर्ने।
हो, संवैधानिक आयोगको कुरा छ, कानुन बनाएर पनि अनुसन्धान गर्नु, कारबाही गर्नु भनेको छ भनेपछि मानव अधिकार आयोगको प्रतिवेदन त कार्यान्वयन गर्नुपर्छ सरकारले भन्ने कुरा छ नि त डाक्टर साहब।
अब ठुल्ठुला प्रोफेसरहरूका पनि मैले टिप्पणी देखेँ, उनीहरू यो किनभने पार्टी मानव अधिकार कुनै पनि आयोग, कुनै पनि संवैधानिक आयोग इन्क्लुडिङ the जजेस, तिनीहरू चाहिँ पार्टीका कार्यकर्ताको रूपमा त्यहाँ थिए छन्।
हो।
त्यसकारण एकले अर्कालाई नमान्ने गरेको, जस्तो महान्यायाधिवक्ता एकदम माथिल्लो हो नि त यो सन्दर्भमा, उसले नै यसको औचित्य छैन भनिदिइसक्यो।
हो हो।
अब भोलि यसलाई एक्सनमा लग्यो भने यसैको सिफारिसको बाटो एक्सनमा लैजानुपर्छ, उसले पहिले खारेज गरिदियो। यो त के जातिको धोती भन्छन् नि, आजभोलि त बोल्दा पनि शब्द तौलिनुपर्छ, त्यस्तै भयो।
अब प्रतिवेदन जुन किसिमको आयो डाक्टर साहब, यसमा कतिको चाहिँ निष्पक्षता देख्नुभयो डाक्टर साहबले चाहिँ? यसमा जे जे कुराहरू आयो, सत्य असत्य अथवा यसमा केही राजनीतिकरण अथवा केही बायसनेस के पाउनुभयो डाक्टर साहब? प्रतिवेदन के छ?
अब हिजोसम्म उनीहरू यो सबै कुराको पछाडि बालेन शाह नै भन्थे होइन। बालेन शाहको नाम त्यहाँ नसमेटिएको हिसाबले त महान्यायाधिवक्ताले भनेको कुरै मिल्ने जस्तो लाग्छ मलाई। सुनारेको 100 चोट, लोहारेको एकै चोट भन्छन् नि। तर अब धेरै भित्र पसियो भनेदेखि बा आफै घानमा परिने हो कि भन्ने डर पनि लाग्छ। अहिले त त्यस्तो छ नि त, बिस्तारै पर्दा त खस्दैछ, किनभने त्यो गल्ती थियो त हामीले पनि भनेको। जस्तो यिनीहरूले यहाँ चाहिँ दुर्गा प्रसाईको नाम पनि समेटे।
हो, दुर्गा प्रसाईको नाम छ।
दुर्गा प्रसाई त वास्तवमा यसमा नहुनु पर्ने हो, किनभने दुर्गा प्रसाई खबरदार त्यहाँ आउलास भनेर यिनीहरूले नै भनेका थिए, त्यो मैले कानले नै सुनेको। यो हेर्दाखेरि एब्सोल्युटली त यसको बारेमा पक्ष पोषण गर्न धेरै नै गाह्रो छ, तर रिलेटिभली चाहिँ राष्ट्रिय मानव अधिकार आयोग भनेको चाहिँ संवैधानिक निकाय हो। कार्की आयोग जो गौरीबहादुर नाम राखेका थिए यिनीहरूले, ती आयोग, त्यस आयोगलाई चाहिँ राजनीतिक आयोग मान्न सक्यो, किनभने पूर्ववर्ती आयोगका पनि मल्लिक आयोग भने पनि रायमाझी आयोग भने कुनै पनि एक्सनमा आएनन् नि। यो आयोग चाहिँ के अर्थको छैन भन्छन्, किन सरकारी आयोग हो त्यो। यो संवैधानिक निकाय भएको हुनाले यसको चाहिँ कपी यो युएनमा पनि जान्छ, यसको अन्तर्राष्ट्रिय योसँग सम्बद्ध सङ्घ संस्थाहरूमा पनि जान्छ। यिनीहरू एयरपोर्टमा उत्रिने बित्तिकै माखे साङ्लो भइहाल्छ।
यहाँ कतिपय साथीहरूले मलाई भन्छन् क्या यो यसरी सेटिङमा फैसला गर्ने न्यायाधीशहरूलाई पनि नोटिसमा राखेको हुन्छ अरे, इयुले सेन्जेन मुलुकहरूमा उत्रिने बित्तिकै गोपी क्वाच। अब अमेरिका त अब विश्वको प्रहरी नै हो, जसलाई जे पनि गर्न सक्छ, त्यसको लाइनमा यिनीहरू भन्ने छ क्या कुरा। अब यहाँ एकदम अब निकै यिनीहरूले जान्ने भनेको मध्येमा हो हाम्रो अन्तर्राष्ट्रिय कानुनका विज्ञ सूर्य सुवेदी आयोगको सिफारिस कार्यान्वयनका विषयमा अन्तर्राष्ट्रिय निकायले चासो दिन सक्छन्। डराएर यतिसम्म भने उनले क्लियर कट भन्न सकेनन्, किन यिनलाई पनि बा एकैचोटि कानुन मन्त्री भएर यहाँ आउँछु कि भन्ने झिनो आश रहेछ कि भन्ने देखिन्छ यसबाट। होइन भने आउटराइट भन्न सकिन्छ यसमा अन्तर्राष्ट्रिय समुदायको चासो हुन्छ, यो त भन्नु लेमेनले पनि भन्न सक्छ यति। अब यहाँ चाहिँ छानबिन समितिकी संयोजक राष्ट्रिय मानव अधिकार आयोगकी सदस्य अहिलेको सरकार जेनजी आन्दोलनकै बलमा आएकोले प्रतिवेदन कार्यान्वयन हुने विश्वास छ। यो चाहिँ बेतुकाको तर्क भयो, यो बेकारको कुरा भयो यो चाहिँ।
यो लिली थापाको कुरा होला यो।
अब आफैले आफैलाई फाँसीमा पनि चढाउँछ कसैले? म जसरी नै मैले त आफूलाई सही साबित गर्ने मेरो धर्म हो नि।
प्रतिवेदन अनुसार गयो भने त रवि लामिछानेमाथि फौजदारी कसुरमा मुद्दा चलाउनु पर्यो, सुशीला कार्कीमाथि, गौरीबहादुर कार्कीमाथि, राजसभाका 17 जना सांसदमाथि, सुदन गुरुङ, अब अहिलेको आइजिपी, त्यसै गरी सशस्त्र प्रहरीका आइजिपी, अब प्रधान सेनापतिसम्मका विषय आइरहेका छन् डाक्टर साहब।
आयो। अब प्रधान सेनापतिले नेपाली सेनाले आफ्नो परमाधिपति र सिंहदरबारको रक्षा गर्न नसक्यो, गम्भीर नैतिक सङ्कट आयो आएन।
हो।
लेकिन हुन्छ बाबु, यस्तै हो हाम्रो देश। अब एकदम पुरै सर्वहारा भयो क्या हाम्रो देश। अब जे गरे नि हुने, जे खाए पनि हुने, सर्वहारा। महान्यायाधिपति त्यसो भए त सिद्धिको नि। अन्तर्राष्ट्रिय विज्ञको पनि मैले उदाहरणमा ल्याइहालेँ, यसको संयोजकले पनि त्यस्तो प्रतिक्रिया दिइसकेपछि त बरु यही पत्रिकाले चाहिँ सम्पादकीय लेख्यो, राष्ट्रिय मानवाधिकारको प्रतिवेदन कार्यान्वयन गर। पत्रिकाको सम्पादकीय सबभन्दा विशिष्ट पक्ष मानिन्छ। उसले नै भनिसक्यो कि यसको प्रतिवेदन एक्सनमा लैजाऊ भनेपछि जसको नाम यसमा परेको छ कारबाही गर भन्ने भयो। अब बाँकी के के गर्छन् फेरि साथीभाइ रिसाउलान्, बाबु अलि सजिलो कुरा सोधौँ न।
डाक्टर साहब, पूर्व सचिव भीम उपाध्यायदेखि लिएर आएर सोसल मिडिया चलाउने लेख्नेहरूको पनि नाम यसमा आयो नि, यसलाई कसरी हेर्नुहुन्छ डाक्टर साहब?
आयो नि, तर सुरेन्द्र केसीको त आएन नि, आयो।
आएन डाक्टर साहब, आएन।
यसरी बोल्नुपर्छ वक्ताले। प्राज्ञिक भनेको यो हो नि त, मान्छेले त हेरिरहेको हुँदो रहेछ नि त। हामीले पनि सरकारको आलोचना गरेको, जेनजीकै पक्ष विपक्षमा कुराहरू उठाएका, मैले डाक्टर सुन्दरमणि दीक्षितको नामै लिएँ, उहाँले पनि आएर चाहिँ स्थलगत निरीक्षण गर्नुभएको थियो, खोइ त नाम आएन त। बेमतलब अब दुर्गा प्रसाईको नाम कहाँबाट आयो त्यो मैले बुझिनँ। दुर्गा प्रसाईले त प्रवेश निषेध गरेको थियो त्यो आन्दोलनमा, अनि कसरी उनको नाम आयो त?
हो, बालेन शाहले स्ट्याटस लेखेर दुर्गा प्रसाई लगायतका अभियन्ताहरू पनि नजानु भनेका थिए।
मैले नै सुनेको, अरू कोही आए पनि खबरदार दुर्गा प्रसाई आउला भन्ने मैले नै सुनेको। यही कुरा मैले डाक्टर दीक्षितलाई भनेको, यस्तो छ कुरा डाक्टर साहब, हामी त ननिस्किनु राम्रो हुन्छ कि क्या हो भने, होइन आउनुपर्छ भन्नुभयो उहाँले। अब मेरो त अभिभावक उहाँ हो, तलमाथि केही भयो भने त प्रश्न उठ्छ भनेर म पनि निस्केँ। अब यो हनुमान थान पुगिसकेपछि जुलुस चाहिँ डरलाग्दो रूपमा चाहिँ एभरेस्टतिर अगाडि बढ्यो, ज्यान बचाउनुपर्छ कि क्या हो भनेर हामी आफ्नो घर लाग्यौँ। त्यसपछि त्यहाँ दन्दनी आगो गोली चल्न थाल्यो, 24 गते त सतचूर्णै भइहाल्यो। अब यस्तो कुराको अङ्ग त हुन सकिँदैन थियो नि त, बाल बाल बचियो।
भनेपछि राष्ट्रिय मानवाधिकार आयोगको यो दाग मेटाउन यो सरकारलाई गाह्रो पर्छ डाक्टर साहब। अब यसको नजिर इतिहासमा लेखिन्छ के हो?
होइन, इतिहास त त्यस्तै हो, यहाँका मान्छेले के इतिहासको कुरा गर्लान् होइन, त्यस्तै हो। इतिहासै त हो नि, वीरेन्द्रको वंश विनाश इतिहासै होइन। खोइ त उसले उसलाई भन्छ, उसले उसलाई भन्छ, यहाँ अहिले नेपाली सेनाले त्यो रक्षा गर्न सकेन भन्छन्, आफ्नो परमाधिपतिले रक्षा गर्न सकेन के हो भनेर सेनाको त्यति बेरको यो प्रज्वल शमशेर जाबारालाई सोधेको, त्यो जिम्मेवारी त हाम्रै होइन भन्थ्यो। आफ्नो परमाधिपतिको रक्षा पनि आफ्नो हुँदैन भने कसको हुन्छ त? पच भएर गयो त्यो पनि। अब उहाँ अमेरिका तयार छ, उनीहरूको पहिल्यै ग्रिन कार्ड हुन्छ, कमिसन सबै उहीँ राखेको हुन्छ, घानमा पर्ने त निमुको नेपाली जनता हो बिचरा।
कुटे खाने पनि उही हो, शहीद हुने पनि उही हो, अभाव अप्ठ्यारो झेल्ने पनि उही हो। अब प्रचण्ड दिल्लीमा नोइडामा बसेर जनयुद्ध हाँक्थे, आफू त दुरुस्त छ। धन्न नारायण काजी श्रेष्ठ एकजनाले चाहिँ भनेछन् हाम्रो चाहिँ कुकर्मले गर्दा आज यो दिन आइलाग्यो भनेर। तर उनको हस्ती चल्दैन त्यहाँभित्र पनि। फेरि उनलाई पनि मन्त्री नभइकन नहुने, जनताले कहिले पनि भोट नहाल्ने, के गर्ने बाबु? बडा राजनीति पनि बडा पेचिलो हुँदै आयो क्या हाम्रो देशको।
भनेपछि अब यो प्रतिवेदन त्यसो भए कानुन नहुने दिशामा गयो डाक्टर साहब, महान्यायाधिवक्तालाई भनिसक्नुभयो,
आन्तरिक रूपमा भनिसके त महान्यायाधिवक्ता सकिगयो नि, आन्तरिक रूपमा यो कार्यान्वयनमा जाँदैन, हुँदैन।
यसको प्रभाव चाहिँ
अन्तर्राष्ट्रिय रूपमा मात्रै यसले कदम चालेको खण्डमा यी जम्मै ब्ल्याकलिस्टेड हुन्छन्। यिनीहरूको सपना सतचूर्ण भयो। जस्तो यिनै महान्यायाधिवक्ता पनि यहाँ रिटायर हुने बित्तिकै त उनको त अलरेडी पिआर छ लन्डनको। देशलाई त उनीहरूले एउटा प्लेटफर्म न बनाए होइन। अब हामीले यसो प्रश्न उठाउन खोज्यो भने हामी नै कोपमा परिन्छ। पर्खी त लन्डन आइस भने यहीँ कालो के अरे कालो झन्डा देखाइदिन्छौँ भने त्यो पनि समस्या फेरि बडा गाह्रो भयो क्या बाबु।
डाक्टर साहब, सरकारले बनाएको जेनजी घटनाको सम्बन्धमा बनाएको आयोगका अध्यक्ष गौरीबहादुर कार्की नै अब चाहिँ राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदनमा उनी नै दोषी देखिनु चाहिँ के हो?
अब त्यो सत्य कुरा हो नि त। उनी चाहिँ त्यो 23-24 गते सक्रिय रूपमा मैदानमा थिए नि। सुशीला कार्कीको कुरा पनि त्यही हो। अब धन्न हिम्मत गर्यो राष्ट्रिय मानवाधिकार आयोगले, यति कुरा चाहिँ उद्धरणमा ल्यायो। अलिअलि त ऊ पनि डरायो होला, प्रधानमन्त्रीको त नाम लिन सकेन। जो होचो त्यसको मुखमा घोचो त हो। सुशीला आमा ओह्रालो लागिरहेको, केपी ओली ओह्रालो लागिरहेको, सबै भएर चाहिँ धक्का दिन थाले। गर्दा गर्दै पनि केही कुछ चाहिँ यसमा आयो। धेरैले यसलाई सराहना नै गरेको सुन्छु। सत्ताधारीको त कामै त्यही हो, एमालेहरू हुन् यिनीहरू। एमाले प्रस्तुत गरेको प्रतिवेदन के अर्थ छ भन्ने नै भए गौरीबहादुरको लागि पनि उनीहरूले फेरि यो जेनजीको पक्ष हो, यो गौरीबहादुरको आयोगको केही अर्थ छैन भन्ने त भने यस्तैमा हाम्रो चाहिँ तुतु मैमैमा नै हाम्रो सर्वस्व जाला जस्तो चाहिँ देखिँदैछ।
भनेपछि अब मानवाधिकार उल्लङ्घन भएको भनेर भनिएका पूर्व प्रधानमन्त्री, पूर्व गृहमन्त्री, पूर्व सञ्चार मन्त्रीमाथि पनि अब कारबाही प्रक्रिया अगाडि बढ्दैन त्यसो भए डाक्टर साहब,
अब
अनुसन्धान कारबाही,
बढाउन सक्ने मूलतोलमा जाला, यता पनि नगरौँ यता पनि नगरौँ होइन। मूलतोलमा चाहिँ पीडितहरू अझ पीडित भएर जाने,
किनभने उनीहरूलाई गर्यो भने त सरकार पक्षका पनि त गर्नु पर्यो नि सबैको।
त्यसैले यो मोलतोलमा जाला भनेको कुरा नै त्यही हो। प्रतिपक्ष पनि चुप लाग्ने, सरकार पक्ष पनि चुप लाग्ने, काम चलाउने, आँखा झिम्काउने, तिमी कोही कुनै छैन गीत बाहिर आउँछ गीत, एउटा गीत छ क्या दोहोरी लोकगीत, त्यस्तै चित्त बुझाउने हो, त्यही हो यहाँ पनि हुने, आँखा सन्काउने चित्त बुझाउने, त्यही कुरा हुन्छ यहाँ पनि।
हो, चित्त बुझाउने भन्ने। भनेपछि यत्रो ठुलो घटना सामसुम हुने भयो, न कारबाही न अनुसन्धान न कारबाहीको प्रक्रियामा लैजाने, केही पनि नहुने दिशामा गएर साथ त्यसो भए अब।
त्यो त कहिल्यै पनि भएन नि त। जस्तो माओवादी द्वन्द्वमा मधेसवादी त्यो रौतहटमा हेर्नु त 22 जनाको ज्यान कसरी उनीहरूले मृग मारे जस्तो मारिदिए, के भयो त?
हो।
विगत नै यस्तै छ। कोत पर्वमा त्यति मान्छे मार्यो, जङ्गबहादुरले आफै प्रधानमन्त्री भयो। मान्छे मार्ने कुरा त यो देशमा मेला भरे जस्तो हो।
मान्छे मार्ने, सत्तामा जाने।
सत्तामा गएर चाहिँ आफ्नो बन्दोबस्त बाँध्ने, पहिला मान्छे मार्ने क्या। भनेपछि सबैभन्दा मानवीय मूल्य भनेको मानवको जीवन हो, त्यो नै मूल्यहीन भइदियो क्या हाम्रो देशमा। अब यस्तो कुरा पनि त्यस्तैमा खेलवाडमा पर्नु भनेपछि त दुःख लाग्दो कुरा हो नि त, जघन्य मानव अपराध हो नि यो।
हो।
कमसेकम जाँच पडताल त गर्नु पर्यो नि त। 23 गते कस्तो, 24 गते कस्तो होइन। न्यायाधीशमाथि कारवाही गर न, हामी केही पनि भन्दैनौँ, तर न्यायालय त हाम्रो मन्दिर हो नि, न्यायाधीशमाथि कारवाही गर। तर यहाँ न्यायाधीशमाथि कारवाही भएन।
न्यायालय चाहिँ भस्म खरानी भयो।
डाक्टर साहब, यो मानवाधिकार आयोगको प्रतिवेदनलाई लिएर देश नै ब्ल्याकलिस्टमा जान्छ भन्ने चर्चाहरू पनि गरिन्छ, त्यस्तो हुन्छ र?
त्यस्तो हुँदैन। त्यसको लागि त ग्रे नेसन छँदैछ नि, त्यो डार्कमा जान्छ। अब ब्ल्याक नेसनको रूपमा भयो भने तपाईँले भनेको माग चाहिँ त्यहाँ पुरा हुन्छ। यो चाहिँ यी व्यक्तिहरू मात्रै कोपित हुने। कुमार लामाको नाम त सुन्नुभएको छ नि, सुन्नुभएको छ छैन?
नाम सुनेको।
कुमार लामा भने कर्णेल थियो नेपाली सेनाको, माओवादी द्वन्द्वताका अब आस्थाको बन्दीमाथि दुर्व्यवहार गरेको कि मारेको यस्तै के आरोप थियो उनीमाथि। अब नेपालीको जम्मै त्यही हो, यिनकी पनि श्रीमती लन्डनमा नर्स रहेछन्, श्रीमती भेट्न गएको त्यहीँ घ्याप भइहाल्यो, करोडौँ खर्च भयो। पछि उनी मुक्त भएर यता त आए, तर त्यसपछि डिमोरलाइज भए, कता गए, हराए, के भयो। मैले एकचोटि नगरकोटमा उभिरहेको देखेँ, त्यो एउटा कार्यक्रममा म त्यहाँ गएको थिएँ, निङरिङ्ग उभिरहेको छ, के हो तपाईँ त सेनाको कर्नेल भएर पनि यस्तो के गरे यस्तो, तपाईँ कुमार लामा हो भन्यो, हो भन्यो। त्यस्तो हालत गराइदिन्छन् यिनीहरूले। यिनीहरूको पनि त्यही कुरा हुन्छ।
भनेपछि रवि लामिछाने जो जो सांसदको नाम आएको छ, जो जो आएका छन् उनीहरूलाई बाहिर गाह्रो पर्छ।
मैले देख्दाखेरि धेरै नै गाह्रो हुन्छ, किनभने अन्तर्राष्ट्रिय समुदाय जस्तो प्रचण्डै पनि अमेरिका जाँदा एम्बेसीबाट ग्यारेन्टीको सुनिश्चितता पछि मात्रै त्यहाँ पुगेका थिए। बाबुराम जबरजस्ती गए, किलर बाबुराम गो ब्याक भनेर नारै लाग्यो नि त त्यहाँ, होइन।
हो।
पछिबाट प्रचण्डको अस्ट्रेलियाको भ्रमण छ भन्ने कुरा थियो, तर उनी त्यो भ्रमण जान सकेनन्। त्यही कुरा यहाँ पनि लागु हुन्छ।
हजुर डाक्टर साहब, अब सरकार बनेको 2 महिना भएको छ, नयाँ सरकार 2 महिनाको अवधि कस्तो रह्यो? डाक्टर साहबले कसरी समीक्षा गर्नुभएको छ?
मान्छेले राम्रै भनेका छन् यसलाई, किनभने सुकुम्बासीको कुरालाई त्यति राम्रो भनेका थिएनन्। अब मैले बिहान पनि पोखरामा सम्पर्क गरिरहेको थिएँ, त्यहाँ पनि तोडफोड एकदम
हो।
तीव्र गतिमा भइरहेछ। आधिकारिकताको लागि मैले त्यहाँ मित्रहरूलाई बिहान फोन गरेको थिएँ, तपाईँले यस्तै सोधिहाल्नुभयो भने फेरि अनधिकृत उत्तर जाला भनेर। त्यहाँ अब ट्रेड युनियन, काङ्ग्रेस, कोनिकी जाति, बोर्डिङ स्कुल यस्तो भनेर पृथ्वी चोकमै गोदिएको रहेछ। समाज सुधारकहरूले, सामान्यतया समाज सुधारकले यस्तो कुरा गर्छन् होइन, आवरण समाज सुधारकको हुन्छ, तर उनीहरू वास्तवमा अन्तर्यबाट चाहिँ समाज विरोधी हुन्छन् उनीहरू। अब तर मैले भनिआएको कुरा त्यहाँ पनि मिल्यो। जति पनि हाम्रो सहरीकरण बिग्रेको छ भनेदेखि, खोला नाला अतिक्रमित भएका छन् भनेदेखि त्यसको पछाडि चाहिँ कि पावर कि नगर नै उभिएको हुन्छ। किन उसले नक्सा पास नगरिकन त तपाईँ त्यो घर हाल्न सक्नुहुन्न। अनि फेरि आजभोलि त सम्पन्नताको प्रमाणपत्र पनि झुन्ड्याउनु पर्ने रहेछ। 63 यता चाहिँ त्यो पनि ल्याएको रहेछ। ती जम्मैले सम्पन्नताको प्रमाणपत्र पनि झुन्ड्याएका छन्, लालमोहर पनि उनीहरू के अरे धनी पूर्जा पनि हासिल छ। जस्तो यो धोबी खोलाको जुन मदन भण्डारी कलेज नेरीको अरू जम्मै दाहिने देब्रेका घरहरू तोडियो, तिनवटा घर चाहिँ अहिले पनि सग्लै छन्। किन रहेछ भनेको त्यहाँ चाहिँ धनी जग्गा धनी पूर्जा पनि नक्सा पनि चिप्क्याएको रहेछ। त्यो अब तोड्ने हो भनेदेखि त क्षतिपूर्ति दिनु पर्यो। अब यो फेवा ताल भनौँ, कुनै ताल भनौँ, खोला नाला अघि पनि भनियो, मेची महाकाली। अब रासोपाकै कुरा गर्ने भने 10वटा रासोपाका सांसदहरूको नै घर ऐलानी जग्गामा भन्ने भयो।
हो।
यहाँ काठमाडौँमा पनि शङ्खमूलमा यो यताबाट डोजर गएपछि त्यो सांसदज्यूको माननीयज्यू पनि भन्छन् नि त्यस्तालाई त, यहाँ त फेरि माननीयज्यू भन्छन्। ऊ माननीय व्यवहार गर्न लायक हुनुपर्ने कि नपर्ने भन्दैन, माननीयज्यू चाहिँ फेरि नबिर्सिकन त्यहाँ पनि सम्माननीयज्यू। व्यवहार त हेर्नुहोस् कस्तो छ, बोली हेर्नुहोस् कस्तो छ, तर एउटा सम्माननीयज्यू चाहिँ फेरि हालिहाल्नुपर्छ फेरि तिनीहरूलाई। ती माननीयको घरमा डोजर पुग्ने बित्तिकै स्टप। यो राजाकै पालादेखि हुन्थ्यो, यहाँबाट यसो डोजर जान्थ्यो, त्यहाँ पुगेपछि कि सेनाको कर्नेल कि चाहिँ एउटा दरबारियाको घर आएपछि हजुर के गरौँ भनेर सोध्नै पर्यो। अब बाबुरामका पालामा चाहिँ के भयो भने एकजना गणेश राई भन्ने चाहिँ डिआइजी थिए, अलिकति कडा, फेरि जनजाति चाहिँ अलिकति निष्ठाको पनि हुन्छ उनीहरूको अहिलेसम्मको आचरण हेर्दा, कुलमान दृष्टान्त छन् होइन।
अरू पनि जनजातिहरू, महावीर पुनकै पनि नाम राम्रो छ यहाँ। सन्दुक रुइतको पनि यो काण्डभन्दा अगाडि त भगवान्कै स्ट्याटस थियो होइन, यो काण्डपछि चाहिँ खुइले उनी पनि, किन सबैको पछाडि उनी भन्ने छ। धन्न यसमा चाहिँ उनको नाम आएन, किन हो कुनी।
तर हिमानी शाह चाहिँ हिजो महावीर पुनको राष्ट्रिय आविष्कार केन्द्रमा गएर त्यहाँको अवलोकन गर्नुभयो। महावीर पुनले राष्ट्रिय आविष्कार केन्द्रको बारेमा पनि उहाँलाई धेरै कुराहरू अब चाहिँ अब सबै कुराहरू भनेर यो आविष्कार केन्द्र कसरी स्थापना भयो, कति अप्ठ्यारो भयो भनेर उहाँ भन्दै हुनुहुन्थ्यो। हिमानी शाह राष्ट्रिय आविष्कार केन्द्रमा गएको विषयलाई कसरी हेर्नुहुन्छ डाक्टर साहब?
अब त्यो अब सस्तो लोकप्रियता जस्तो नै लाग्छ मलाई। यदि हिमानी शाहलाई त्यस्तो नै छ भनेदेखि महावीर पुनको आविष्कार केन्द्रलाई 1 अरब दिए भयो नि त, उनीहरूसँग त खरबको प्रोपर्टी छ, त्यहाँ गएको मात्रैको के अर्थ हुन्छ? 1 अरब दिए भन्दै भयो नि त। त्यसो भने गोजीबाट 1 रुपियाँ ननिकाल्ने अनि भ्रमण गर्दै हिँड्नेको के अर्थ छ? हामीसँग त छैन, बिचरा गरिब छौँ, मागेर पेट पाल्छौँ, घर लिलाम छ, सक्यो। उनीहरूसँग त छ बाबा, खर्च गर्नु पऱ्यो नि। किताब बेचेर हिँड्छन् बिचरा, महावीर पुन वैज्ञानिक हो भन्छन्। त्यसरी चाहिँ छाती पिट्दै किताब बेच्दै हिँड्नुभन्दा 1 अरब दिए भइहाल्यो त, जति छ त उनीहरूसँग त पैसा। त्यस कारणले मलाई चाहिँ त्यो खालि एउटा कर्मकाण्ड जस्तो मात्रै लाग्छ, त्यसको कुनै अर्थ बन्छ भने जस्तो लाग्दैन मलाई।
हिमानी शाह त्यहाँ गएर अवलोकन गर्नुले कुनै अर्थ राख्दैन, बरु सहयोग
होइन, त्यहाँ जाने ठिकै छ, त्यो सोसियलाइज हुन्छ, तर त्यो जानु मात्रै त्यति महत्त्वको हुँदैन। 70 करोडमा त्यत्रो हस्पिटल बनाइदिए, हजारौँ बच्चाको ज्यान अब त्यहाँ बस्ने भयो।
हो,
धनी मात्रै भएर के अर्थ हुन्छ?
मन पनि हुनु पर्यो।
मन पनि हुनु पर्यो। त्यति बेर घाँसीले नै भर जन्म कुवा खनायो, कोनी के म भानुभक्त कोनी के जाति भएर के भयो, बरु त्यो घाँसीले चाहिँ कुवा खनायो भनेर त्यति नै बेर राणाकालको कवि हो नि भानुभक्त, त्यति बेर एउटा कवितै लेखिदिए, त्यसको पो अर्थ हुन्छ। निरीक्षणको मात्रै के अर्थ हुन्छ? निरीक्षणमा मलाई केही भन्नु छैन।
राजपरिवारहरू तर निरीक्षणमै बढी छन्, धर्म, पूजापाठ, निरीक्षण, अवलोकन।
अब त्यो उनीहरूको निजी मामला भयो, त्यसमा म केही भन्न चाहन्न। मेरो एउटा चाहत कुरा चाहिँ के छ भने उनीहरूले अलिकति मन फुकाउनु पर्यो, सार्वजनिक हितका लागि उनीहरूको सम्पत्ति अलिकति विनियोजित पनि, किन उनीहरूका शाखा सन्तान पनि सानो छ, उनीहरूको जस्तो सानो परिवार छ नि ज्ञानेन्द्रको, एउटो नाति छ, दुई तिनवटा छोरीहरू होलान्, सम्पत्ति अथाह छ।
हो हो।
महावीर पनि मसँग केही छैन भन्दै किताब बेच्दै हिँड्छन्, 1 अर्ब दिए भयो नि त मेरो भनाइ, त्यसको चाहिँ अर्थ हुन्छ। यो भ्रमणको चाहिँ प्राज्ञिक महत्त्व चाहिँ छ, वास्तविक महत्त्व चाहिँ मैले लेख्दा बन्दैन यसबाट।
हजुर डाक्टर साहब, अब अन्त्यमा आज आगामी आर्थिक वर्षको बजेट प्रस्तुत हुँदैछ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आज सङ्घीय सदनमा आर्थिक वर्ष 2083-84 को बजेट प्रस्तुत गर्दै हुनुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट अर्थमन्त्री वाग्लेले पहिलो बजेट प्रस्तुत गर्न लाग्दै हुनुहुन्छ, कसरी हेर्नु भएको छ?
अब त्यहाँ पत्रिकाको हेडिङ म हेरिरहेको छु, भरपर्दो स्रोत बिनै ठुलो आकारको घाटा बजेट ल्याइँदै भनेपछि त स्रोत छैन, घाटा बजेट। अब स्वर्णिम वाग्लेको कुरा गर्दा हिजोको सरकारलाई विदेशी ऋण मात्रै बोक्ने यो कायदा के हो भन्थे, आजभोलि विदेशी ऋण बिना तलबै खुवाउन सकिँदैन, उपाय छैन भन्न थाले। त्यस कारणले यी गौण कुराहरू हुन्। महत्त्वपूर्ण कुरा चाहिँ के हो भने हामीले उत्पादन र उत्पादकत्व बढाउने कि नबढाउने, त्यो भयो भने मात्रै रोजगारी सिर्जना हुन्छ र व्यापार घाटा चाहिँ कम गर्न सकिन्छ। अब अर्थमन्त्रीकै मैले अस्ति सुनिरहेको थिएँ, 28 खरब 78 अरब वैदेशिक ऋण छ भनेदेखि 10 खरब 12 अरब चाहिँ व्यापार घाटा छ। किनभने 90% भन्दा बढी, 95 होला हाम्रो चाहिँ बाहिरी स्रोतबाट चाहिँ काम चलाएका हुन्छौँ। 95% आयात हुन्छ भने 5% मात्रै निर्यात हुन्छ। अब यो निर्यातको अङ्कलाई घटाएर 60-50तिर ल्याइयो भने मात्रै व्यापार घाटा न्यूनीकरण हुन्छ। त्यसरी नै राजस्व पनि जम्मा हुन्छ र चाहिँ वैदेशिक ऋणको अङ्क पनि घट्ने कुरा हुन्छ। बजेटको कुरा त खालि तलब विनियोजन र वित्तीय व्यवस्थापन मात्रै हुन्छ, त्यो ब्याजको पैसा छुट्याउने। पुँजीगत खर्च त अलमोस्ट मैले अघिल्ला अन्तर्वार्तामा बारम्बार भनेको हुनाले त्यो इरिटेसन होला तर श्रोताहरू त्यतातिर नजाउँ। तर एउटा केही काम अहिले चाहिँ राम्रो के भएको छ भनेदेखि यो 8-10वटा मन्त्रालय घटायो नि त अहिलेको सरकारले, त्यसबाट 20-21 अरब बचत भन्ने छ।
हो।
त्यो फटाहरूले खान्थे नि, त्यो चाहिँ मन्त्री माननीय ज्यू भन्नेहरूले खान्थे। अब यो बिचमा त माननीय ज्यूहरू पनि वाङ्गाए, यी नयाँ ज्यूहरूले अब खान सिक्नुपर्छ, अझै लाग्छ एकाध वर्ष त सिक्नु पऱ्यो नि त, कसरी खाने के खाने थाहा छैन नि त। त्यो रकम चाहिँ हिजो खालि रकमान्तर गरेर पनि गोद्ने यो गर्थे, अहिले चाहिँ बालेन शाहले त्यसलाई ट्याक्कै गरिदिए। यो स्रोतहरूलाई चाहिँ अर्थमन्त्रीले, किन पढे लेखेका अर्थमन्त्री छन्, यसलाई चाहिँ उनले ठिकसँग व्यवस्थापन गरेको खण्डमा आगामी वर्षको आय व्ययमा चाहिँ हामी यसमा अलिकति गहिरो गरी केही कुरा भन्न सकौँला। अहिले त यो कर्मकाण्ड कुरा हो, अर्थमन्त्रीले बजेट वाचन गरे, अब कर्मचारी चाहिँ तलब बढ्छ कि भनेर टुवा परेर बसेको हुन्छ, त्यति नै हो। जनताले त त्यो बुझ्दै बुझ्दैन। महँगीको मार परेन भने ओहो अर्थमन्त्री त भन्ने हो जनताले, होइन भनेदेखि त धारे हात लाउनुको विकल्प केही छैन। अहिले सुकुम्बासीको जस्तो क्या, हामीले नै चाहिँ बालेन शाहलाई भोट हाल्यौँ, हामीलाई नै डन्डा वर्षायो भनेर अहिले छाती पिट्दैछन् नि त। त्यस कारणले जनताले त टाउकामा बज्रेपछि मात्रै थाहा पाउने हो कि मैले के गरेछु भनेर।
हजुर डाक्टर साहब, अगाडि तपाईँले भनेको जस्तै परराष्ट्र मन्त्रालयले विभिन्न मुलुकहरूमा का लागि रिक्त नेपाली राजदूत पदमा आवेदन सिफारिसका लागि आह्वान गरेको समाचार डाक्टर साहबले भन्नुभएको छ अगाडि पनि। अब सरकारले प्रतिस्पर्धाबाट राजदूत छान्ने परराष्ट्र मन्त्रालयले माग्यो आवेदन भनेर समाचार पनि आइराखेको छ। डाक्टर साहब त्यो दौडमा आवेदन दिने दौडमा हुनुहुन्छ कि हुनुहुन्न?
नो, म छैन, म कुनै आवेदनबाट कुनै चाकरी गरेर कुनै मागेर कुनै पद कुनै सुविधा केही पनि लिन्न। मलाई त तृप्त छ बाबा, मैले त भाइहरूको लागि लडेको, मलाई त तृप्त छ, पेन्सन आइहाल्छ, नेम फेम बनेकै छ, मैले किन राजदूत हुनु? के इज्जत छ नेपालमा राजदूतको? मन्त्री प्रधानमन्त्रीको त केही इज्जत छैन भने राजदूत भएर के हुन्छ? यदि मेरो सुन्छन् भने यो विधिबाट राजदूतको आपूर्ति कहीँ पनि हुँदैन विश्वमा। पोलिटिकल एन्ड सोसियल अडिट हुनु पर्यो, राज्यलाई थाहा पाउनु पर्यो नि कोसँग कति ल्यागत छ भने। अहिले यिनीहरू एउटा भिसी बनाउने कुरा अमेरिकाबाट ल्याउने भन्दैछन्, महान्यायाधिवक्ता लन्डनबाट लिएर आए, किनभने उनीहरू विदेश रिटर्न छन् अधिकांश। अब त्यसो भने देशभित्र पसिना बगाउने, देशभित्र सोच्ने, मेहनत गर्नेहरूको पालो कहिले त? यो त लड्ने लडाकु बडा हाकिम माओवादी कोटाबाट सांसद र राजदूत हुने जस्तो कुरा। यसबाट निराशा बढ्छ, आशा चाहिँ यसबाट उत्प्रेरित हुँदैन। अब मेरो कुरा कसैले मान्ने हो भने
विधि चाहिँ के हो त डाक्टर साहब राजदूत छान्ने त्यसो भए?
भनिहाल्यो नि, नेसनले सोसल एन्ड पोलिटिकल अडिट गर्नु पर्यो, तपाईँसँग के ल्याकत छ भन्ने कुरा राज्यलाई थाहा हुनु पर्यो, अनि त्यसको एउटा क्लस्टर बनाउनु पर्यो। त्यसमध्येबाट यस खालका राजनीतिक नियुक्तिहरू, कूटनीतिक नियुक्तिहरू, संवैधानिक नियुक्तिहरू, जस्तो अहिले चाहिँ यो मानवाधिकार आयोग, यो मानवाधिकार आयोग कस्तो रहेछ भनेदेखि त्यो संवैधानिक समितिले सिफारिस पनि नगरेको अध्यादेशबाट केपी ओलीले चाहिँ तथास्तु भनेको राष्ट्रिय मानवाधिकार आयोग रहेछ यो। अब यस्तो ओलीले टिको लगाएको राष्ट्रिय मानवाधिकारले दिएको रिपोर्ट भनिदिए, अब प्रथम दृष्टिमै विवादमा पर्यो। अब गौरीबहादुरको कुरा पनि यही थियो, आफै जेनजी चलाउने अनि जेनजीलाई जाँचबुझ गर्ने कसरी हुन्छ भन्ने कुरा थियो। अब अहिले आएर सुशीला कार्की पनि घाटमा परेन। क्वेसन्स अफ क्रेडिबिलिटी चाहिँ महत्त्वपूर्ण हुन्छ र त्यो अडिट गर्ने सिस्टम हुनुपर्छ राज्यसँग। त्यो अन्तर्गत फल्नो भन्ने बित्तिकै है, जस्तो तिनवटा राजदूतहरू यस अवधिमा नियुक्त गरेकोमा मैले पनि प्राउड गरेको थिएँ कि एउटा ज्ञानचन्द्र आचार्य युकेमा नियुक्त गरेका थिए यिनीहरूले, श्रीधर खत्री युएसमा गरेका थिए, शङ्कर शर्मा इन्डियामा गरेका थिए। बाँकी जम्मै आएर गएर हुन् दलका झोले कार्यकर्ताहरू, त युएईको राजदूत, त दक्षिण कोरियाको राजदूत भन्दै हेर्नु त अहिले हालत के भयो, राष्ट्रकोसम्म बेइज्जत गरे यिनीहरूले। अब किनभने राजदूत त्यहाँ जानुभन्दा अगाडि त्यहाँ अडिट पल्टाउँछ, इन्टरनेसनल पनि अडिटिङ हुन्छ नि त।
हो।
यो कस्तो मान्छे भन्दा यो मेन पावरको दलाल, यो नेता कि स्वास्नी, यो चुनाव हारेको लठैत भनेर भने भेट पनि दिँदैन त्यहाँ। अब यो राष्ट्रको हुर्मत कुरा हो, यो छ। योलाई नदोहोरिने गरी जस्तो एउटा टाठो छ व्यक्ति, यो चरित्रले लयस छ तर टाठो छ, जाँच दिनुभयो भने त उही पास हुन्छ।
हो।
अनि यस्तै यस्ता पास भयो भने अब नबनाऊ पास भएर आएको छ, अब बनाऊ यसको यस्तो छ विगत होइन, त्यसपछि यिनीहरूले पनि के गर्ने, जम्प गर्ने भए, बदनाम हुने भयो भने जस्तो माओवादीले पनि यसरी नै भिसी नियुक्त गर्ने भन्यो, 3जना नेकपै नेकपाका त्यहाँ पास भए, त्यस्तो पनि हुन्छ भने एउटै पार्टीका पास भए। त्यसमा पनि कमरेडले के गरिदिए भनेदेखि एक नम्बरलाई चाहिँ पन्साएर 2 नम्बरकोलाई बनाइदिए, त्यसपछि केपी ओली सरकारमा आए, लखेटे फेरि उसलाई पनि। त्यस कारणले यसरी होइन, यो राष्ट्रको कुरा हो, सत्ताधारी दलको मात्रै होइन नि, यो मुलुक हाम्रो पनि हो नि।
हो।
हाम्रो हैसियत नहुने, यसमा हामीले कुनै अवसर नपाउने त्यस्तो पनि हुन्छ। जो पार्टीमा छैन उसले टाउकै उठाउन नपाउने, एउटा महान्यायाधिवक्ता पनि चाहिँ लन्डनबाट लिएर आउने हो भनेदेखि यहाँ कानुनमा जद्दोज्याद गरेर लडिरहेका, रासोपाकै लागि लडिरहेका, रवि लामिछानेकै मुद्दा लडिरहेकाहरूको पालो चाहिँ कहिले मैले ती गरिबहरूको भाग्य बाङ्गेकाहरूको लागि बोल, मेरो लागि त के, मलाई त के चाहिएको छ र, म त इनफ छु, मलाई केही चाहिँदैन।
हजुर, हस् डाक्टर साहब, समय र संवादको लागि धन्यवाद।
ल धन्यवाद।